बित्तिकै अनि जामाजा ने बित्तिकै। नदेरो उन्देरो पनि के हो त? एको जस्तै। यो दुईटामा भिन्नता चाहिँ पास्ट टेन्समा प्रयोग हुनै मिल्दैन। यो चाहिँ पास्ट टेन्समा प्रयोग हुन्छ, फ्युचरमा नि हुन्छ, प्रेजेन्टमा नि हुन्छ, सबै ठाउँमा हुन्छ। प्रेजेन्टमा र फ्युचरमा दुइटै हुने भयो, त्यही भएर अलिकति कन्फ्युजन छ। त्यसलाई कसरी चिन्ने त भने पछि गर्ने कामको हल्का खालको योजना बनाएको अथवा बानी परेको कुरालाई पेस गर्नु पर्यो भने चाहिँ के हुन्छ? न्देरो। अनि ने बित्तिकै एउटा काम गर्ने बित्तिकै तुरुन्तै गरिने अर्को कामलाई महत्त्व दिएको गरी व्याख्या गरियो भने त्यस्तो बेलामा अथवा अत्यावश्यक रहेको कुरा व्याख्या गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? जामाजा प्रयोग हुन्छ। र स्ट्रङ खालको अभिव्यक्तिमा त्यो दुइटै कन्फ्युज हुने ठाउँ चाहिँ के हो त? स्ट्रङ खालको अभिव्यक्तिमा चाहिँ जामाजा र सफ्ट खालको अभिव्यक्तिमा चाहिँ के हुन्छ त? न्देरो प्रयोग हुन्छ। यो कुरा डिटेलमा बुझ्नको लागि मेरो युट्युब च्यानल नारायण प्रसाद भट्टराई अनि पोस्टमा नारायण सर भनेर तपाईँले सजिलै सर्च गरेर हेर्न सक्नुहुनेछ।